बिचमा उभिएर सारा र र र र र र र र र। साथीहरू 6:30 भइसक्यो। जाडो भन्नुहुन्छ भने यति छ, पानी परिरहेछ है अलिअलि, सिमसिम भन्छन् कि के भन्छन्, बाहिर पकाउन मिल्दैन त्यस्तो तरिकाले पानी परिरहेछ। यस्तो छ, यस्तो छ। घाम झुल्किने बेला भइसक्यो, झुल्किए छैनन्। पानी चाहिँ परिरहेको। मेरो चाहिँ बिहानमा नुहाउने च्यालेन्ज छ, चिसो पानीले शरीर भिजाउने च्यालेन्ज छ। त्यति काम चाहिँ म गर्छु जस्तो लाग्छ, तर खै मुख पनि धोइ छैन अहिलेसम्म। उठेको चाहिँ 5 बजी हो। आज मेरो फेसबुकबाट पैसा आउनुपर्ने, पहिलोचोटि आउँदैछ फेसबुकबाट पैसा। कति आउँछ म नडराइकन भन्छु है त। भन्नाले मैले फेसबुक चलाइ छैन होइन, आज 13 दिन भयो फेसबुक नचलाएको। मैले चलाएको भनेको अघिल्लो महिनाको त्यो कतिदेखि यो आन्दोलनपछि हो मोनिटाइजिङ भएको। अनि त्यसपछि चाहिँ 2 हप्ता जति हो चलाएको। 2 हप्तामा नि खासै त्यस्तो केही भएन, त्यो रिलहरू अलिअलि फोटाहरू राखेँ कि त्यस्तो अरू केही राख्न नि पाइनँ। त्यत्तिको अब अलिअलि जम्मा भए होला, त्यो आउनु पर्ने हो। फेसबुक पनि खोल्ने छैन, त्यो पेड भयो कि भएन, उताबाट पठायो कि पठाएनन् भन्ने पनि, तर अनुसार चाहिँ पठाए जस्तो लाग्छ। साथीहरू चिसो पानीले मैले नुहाएर आइसकेकी छु, दुध तताइसकेँ। त्यहाँ यसो झाँक्दै त्यहाँभित्र कितली छ, अनि कितलीभित्र त्यहाँ आगो बाली छु। अनि यस्तो भयो, यहाँ बाहिर चाहिँ जाडो छ, भित्र गएर नुहाउँदाखेरि चाहिँ जाडो छैन। अनि अहिले चाहिँ जाडो हुन लाग्यो कि अहिले नुहाउँदा जाडो भएको थिएन। नुहाउँदा चाहिँ म सधैँ बिहानमा चिसो पानीले भिजाएर नुहाउँछु कि। सरी साथीहरू, यति बेला म बारीतिर जाँदैछु। बिहानको 7:47 गएको छ। यहाँ अजितले र मैले आलु लगाएका थियौँ। यहाँ फुलकोपी थियो, फुलकोपी बेचेर भ्याइयो, घर खाएर नसकिने, अनि त्यही भएर अलिअलि यस्ता बढी पनि छन्। लै बारी लै पानी पर्यो सरर आछु। पतिर ठुल्बा ठुलिया कहाँ तोरी यति राम्रो भएछ। ओहो। अनि के के कुरो गर्न लागेको थिएँ मैले, यो भिडियो एकैछिनमा राख्छु होला मैले, त्यो त्यति मिनटको पुग्यो भने चाहिँ। ओहो नि, फोटो खिचिदिने मान्छे आएनन्, भाइलाई जाम भनेको मानेन, जाडो हुन्छ भनौँ। यहाँ त यस्तो बवाल छ त हौ गाइज। अब नि यो चाहिँ एभोगाडोको बुटो, यो र उतो। क्यामेरामा धुलो टाँसिएछ यहाँ। अनि साथीहरू ठुलो पाटामा तोरीसँग फोटो खिचेँ। अनि हाम्रो पाटा बारीको पाटो सानो सानो छन् कि, त्यही भएर हाम्रो बारीमा नि खिच्छु मैले फोटो। यहाँबाट घर यस्तो देखिएछ, बादल लाएर आकाश ढाडिएको छ। ओ my God, ओहो हो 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 हो, त्यो बिचमा बसेर यस्तै घुम्न पर्यो होइन म, के गर्नु, तोरीको सत्यनाश। यहाँ बिचमा उभिएर सारा र र र र र र र र र र। तोरी नै तोरीको फुलमा बिचमा ममता अर्याल लैलै। ए मेरा दैवहरू दैवहरू दैवहरू, प्यारा प्यारा दैवहरू। फेसबुकमा एक महिना नआउने भनेकी थिएँ, तर त्यस्तै त्यस्तै कारणले गर्दाखेरि आज 12-13 दिन अथवा 14 दिन कति दिनपछि आएकी छु।
तरीबारीमा हो तरीबारीमा। यति दिनसम्म फेसबुक अफ गरे कसैले सम्झिएनन् मलाई। सिमसिम पानी परेको त्यही पानीमा रुजेको। अनि साथीहरू, आज म 12-13 दिनपछि फेसबुकमा जाने सोच्दैछु। यो भिडियो बनाउँदासम्म पनि म गइ छैन, सोच्दैछु के गर्नु सोच्दैछु, फाइनल चाहिँ भएको छैन, तर आज जान सक्छु, सम्भावना छ। किनकि आइडी नचलाइकन बस्दा पनि त्यो फ्रिज सरिज के के हुन्छ अरे कि। ठिकै छ, गइहालिन्छ। अब एक महिना भन्ने थियो, एक महिनासम्म सक्न त सक्छु। शीत पऱ्यो कि यहाँ त पानी धेरै परेन, अनि बिहानभरि डुलियो। यो भिडियो युट्युबमा राख्छु पहिला, त्यसपछि म सोध्छु फेसबुकमा जाम कि नजाम भनेर, अनि बल्ल निष्कर्ष निस्किन्छ। हे मेरा साथीहरू, बारीमा डुलेर आएँ, फोटो नि खिचेँ, तर हिजो नि मैले यही लुगा लाएर फोटो खिचेँ जस्तो लाग्यो कि। पाहुनाहरू आइसक्नु भएको छ है मासु खानलाई। यता मासु छ, मासुका हड्डीहरू खान्छन् कि के खान्छन् कि। पारिपारिको मौसम हेर्नुहोस्, ओहो हो हो हो, कागजी त क्या राम्रा देखिनु भयो त। सिमसिम पानी पर्दैछ। मेरो घर वरिपरिको वातावरण देखाउँछु है कस्तो छ। यता सुन्तला, उहाँ कवली घर, ठुलबाको घर, बाटो, फुल, यस्तो यस्तो। पारीको नजारा यस्तो छ। पारी कता कुखुरा बासेको नि सुन्नुभयो होला। रमाइलो छ जे होस्। कौवालाई यहाँ यसो खाना छ। कता जुम हुन्छ कि यो फेरि, छ्या मोबाइल पनि।